अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँके बैजनाथका 76 जना किसानलाई अनुदानमा डिजिटल तराजु वितरण। बैजनाथको एक विद्यालयको जग्गा कब्जा हटाउँदा प्रहरी हवलदारमाथि साङ्घातिक आक्रमण। आज विश्व बालश्रम विरुद्धको दिवस। बालश्रमको समस्या उस्तै। बाँके डुडुवा गाउँपालिकाले सञ्चार नीति बनाउँदै पत्रकारहरूसँग सुझाव सङ्कलन। लुम्बिनीमा नारामा मात्र सीमित 3 महानगरको सपना। कर्णाली करिडोर भाँसियो, यातायात सेवा ठप्प। र बाँके मेयर कप अन्तर फुटबल विद्यालय फुटबल कृष्ण मावि, ज्ञानोदय, पशुपति र सेन्ट थोमस विजय। कोहलपुरमा बागेश्वरी एकाडेमी जिल्ला स्तरीय खुल्ला ताइक्वान्डो हुँदै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 29 गते शुक्रबारका दिन आज नेपालगञ्जको मौसम सफा रहेको छ। नेपालगञ्जको न्यूनतम तापक्रम 24 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्षको मनसुनी वायु नेपालको सीमा क्षेत्र आसपास आएको छ, तर जल तथा मौसम विज्ञान विभागले यसको पुष्टि गरेको छैन। मनसुनी वायुको गतिविधि देखिए पनि परिपक्व भइ नसकेको विभागको भनाइ छ। भारतीय जल तथा मौसम विज्ञान विभागले भने दक्षिणी बंगालको खाडी हुँदै विस्तार भएको मनसुनी वायु नेपाल प्रवेश गरिसकेको जनाएको छ। नेपालमा सरदर जुन 13 तारिकमा मनसुनी भित्रिने गर्दछ। आज र भोलि देशका विभिन्न भागमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। किसानसँग पालिका प्रमुख कार्यक्रम अन्तर्गत बाँकेको बैजनाथ गाउँपालिकाले पालिकाभित्रका किसानलाई 70% अनुदानमा डिजिटल तराजु वितरण गरेको छ। पालिकाले चालु आर्थिक वर्ष 2082-83 को बजेट मार्फत पालिकाभित्रका 76 जना किसानलाई 76 थान डिजिटल तराजु वितरण गरेको हो। एक औपचारिक कार्यक्रमका बीच बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाही, उपाध्यक्ष निर्मला रोकाए, कार्यपालिका सदस्य एवं आर्थिक विकास समितिका संयोजक फरिदुद्दिन हलवाई र कृषि शाखा प्रमुख प्रमोद कुमार विश्वकर्माले किसानलाई डिजिटल तराजु वितरण गर्नुभयो। सो अवसरमा बोल्दै गाउँपालिका अध्यक्ष शाहीले किसानले उत्पादन गरेका वस्तुलाई बजारीकरण गर्नका लागि पारदर्शिता र विश्वसनीय बनाउन 70% अनुदानमा डिजिटल तराजु वितरण गरिएको जानकारी दिनुभएको छ। किसानसँग पालिका प्रमुख कार्यक्रममा किसानलाई जोडेर स्थानीय सरकारले किसानलाई 70% अनुदान र पूर्ण अनुदानमा प्रविधिसँग जोड्ने काम गरिरहेको पालिका अध्यक्ष शाहीको भनाइ छ। बाँकेको बैजनाथ गाउँपालिकामा एउटा विद्यालयको जग्गा अनाधिकृत कब्जा हटाउँदा सुरक्षाका लागि पुगेका प्रहरी हवलदारमाथि नै धारिलो हतियार प्रहार भएको छ। यद्यपि हतियारको प्रहार चुक्दा उहाँ गम्भीर घाइते हुनबाट जोगिनु भएको छ। बैजनाथ गाउँपालिका एज गाउँ स्थित ईश्वरी माध्यमिक विद्यालयको जग्गा अनाधिकृत कब्जा भएपछि विद्यालयले हटाउनका लागि लामो समय सरोकारवाला निकायसँग पहल गर्दै आएको थियो। बैजनाथ गाउँपालिकाका सूचना अधिकारी तप्तराज आचार्यले विद्यालयले लिजमा लिएको व्यक्ति सम्पर्कविहीन भई 2 वर्षदेखि भाडा समेत नतिरेपछि हटाउन पहल गरिएको हो। लिजमा लिएको व्यक्ति भाडा नतिरी सम्पर्कविहीन र अर्कैले त्यसको अनाधिकृत प्रयोग गरिरहेको पाइयो, उहाँले भन्नुभयो। लिजमा लिएको जग्गा केही सरकारी विद्यालय र केही ऐलानी भएको बताइएको छ। महिलाले उक्त जग्गा लिजमा लिएका व्यक्तिलाई रकम तिरेर जग्गा लिएको दावी गरेको र विद्यालयलाई त्यसबारे आधिकारिक जानकारी र कुनै कागजात भने नभेटिएको बताइएको छ। बाँकीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले पालिकाले सुरक्षा मागेपछि प्रहरी खटाएको बताउनु भएको छ। त्यसक्रममा सावित्री कुमारी शाहीले प्रहरी हवलदारमाथि सुनिल कुमार चौधरीमाथि हतियार प्रहार गरेको उहाँले बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। नेपाल सरकारले बालश्रम सम्बन्धी गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानूनहरूको परिपालना गरी बालश्रम मुक्त समाज निर्माण गर्ने ध्येयका साथ 10 वर्षे बालश्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना कार्यान्वयनको चरणमा रहेको छ। गुरु योजनाले बालश्रम निवारणका लागि 5वटा रणनीति तय गरिएको छ। उक्त गुरु योजनामा विक्रमसम्म 2079 सालमा निकृष्ट र शोषणयुक्त बालश्रम अन्त्य गर्ने र विक्रमसम्म 2082 सम्ममा सबै प्रकारका बालश्रमको अन्त्य गर्ने लक्ष्य निर्धारण गरिएको छ। बालश्रम निवारण राष्ट्रिय गुरु योजनाले तय गरेका रणनीतिको प्रभावकारी कार्यान्वयन गरी लक्ष्य हासिल गर्नका लागि बालश्रम मुक्त स्थानीय तह पोष घोषणा कार्यविधि 2077 समेत निर्माण गरी लागू गरेको अवस्था रहेको छ। राष्ट्रिय बालश्रम निवारण प्रतिवेदन 2082 अनुसार कार्यविधि अनुसार अघिल्लो आर्थिक वर्षको असार मसान्तसम्म 10वटा स्थानीय तह मात्रै बालश्रम मुक्त घोषणा भएको छ। कार्यविधिमा व्यवस्था भए बमोजिम आर्थिक वर्ष 2081-82 सम्म जम्मा 204वटा स्थानीय तहलाई 3-3 लाख र बालश्रम मुक्त घोषणा भइसकेका 3वटा स्थानीय तहलाई 2-2 लाखका दरले सशर्त अनुदान वितरण गरिएको प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग तथा कार्यालयहरूबाट आर्थिक वर्ष 2076-77 जम्मा 869वटा प्रतिष्ठानहरूको बालश्रम सम्बन्धी अनुगमन समेत गरिएको थियो। अनुगमन गरे पनि अहिले पनि उस्तै बालश्रमको समस्या उस्तै रहेको पाइएको छ। दैनिक नेपालगञ्जमा खबर छ। सरकारको विभेदकारी नीति विरुद्ध नेपाल पत्रकार महासंघ बाँकेले आज प्रशासन कार्यालयमा धरना दिने भएको छ। महासंघ बाँकेका अध्यक्ष नवीन गिरीका अनुसार धरनापछि प्रधानमन्त्री कार्यालयमा बुझाउने गरी प्रमुख जिल्ला अधिकारीलाई हस्ताक्षर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन निषेध गर्ने लगायतका विभिन्न गतिविधि विरुद्ध महासंघले हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। पश्चिम डायरीमा ई रिक्सा व्यवस्थापनका लागि कडाई गर्दै नेपालगञ्ज उपमहानगरपालिका
साउन 2 गतेदेखि अझै कडाइको हिसाबले हामीले हेर्छौँ, किनभने हामीले चाहिँ असार मसान्तसम्म उहाँहरूलाई टाइम दिएको छौँ। सवारी चालक अनुमति पत्र प्राप्त गर्नुहोस्, लिनुहोस्, नगरपालिकासँग हातेमालो गर्नुहोस्।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। नेपालगञ्ज उपमहानगरपालिकाले अहिले नगर क्षेत्रभित्र चल्ने ई रिक्सालाई व्यवस्थापन गर्न लागेको छ। असार मसान्तसम्ममा उपमहानगरपालिकाले ई रिक्सा चालकलाई लाइसेन्स र सूचीकृत गर्न समय दिएको छ। तबसम्मका लागि पहिचान पत्र बोकेर ई रिक्सा चलाउन भनेको छ। अटेर गरेर चलाउनेलाई नियमानुसार जरिवाना लिई कारवाही पनि गरिरहेको छ। कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिका नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटी।
नेपालगञ्जमा ई रिक्सा सडकको मापदण्डभन्दा बढी भएको हजुरहरूलाई थाहै छ। अब यहाँ बोर्डरको एरिया भएको कारणले गर्दा ई रिक्सा इन्डियन नागरिकले पनि चलाउने र नाबालकले पनि चलाउने गरेको कारणले गर्दाखेरि अब यो पटक पटक गर्दाखेरि नभएपछि अहिले चाहिँ हाम्रो नगर प्रमुख, प्रशासकीय अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय प्रमुख, ट्राफिक कार्यालय प्रमुख लगायत यातायात कार्यालयको प्रमुख लगायत म लगायत जिल्ला प्रशासन कार्यालयमा मिटिङ बसेको थियो। मिटिङ बसेर त्यस पछाडि ई रिक्सालाई अलिक व्यवस्थित गर्नु पर्यो। अब जस्तो 18 वर्ष पुरा भएका, 60 वर्ष ननागेकोलाई चाहिँ हेर्नु पर्यो र उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नलाई लाइसेन्सको पनि प्रक्रिया पुर्याउन पर्यो। उहाँहरूलाई कसरी हुन्छ तब सहजीकरण गर्नु पर्यो भनेर भएपछि हामीले साप्ताहिक जेठ 1 गतेदेखि 7 दिनसम्म भन्नाले ई रिक्सा साप्ताहिक कार्यक्रम चलायौँ। चलाएपछि अब उहाँहरूलाई विभिन्न किसिमको चाहिँ विद्यार्थीद्वारा हामी नगर प्रहरी ट्राफिक चेतनामूलक कार्यक्रम गराएको। त्यस पछाडि अब अहिले हामीले के गरेका छौँ भने असारको अन्तिमसम्म साउन 1 गतेसम्म उहाँहरूसँग हामीले मात्र रातो ई रिक्सालाई कालो प्लेट बनाइदिनुहोस् र अहिले चाहिँ नागरिकता बोकिदिनुहोस्। जबसम्म तपाईँहरूले चाहिँ लाइसेन्स बनाउन सक्दैनहुन्न तबसम्म नेपाली नागरिक खुले चाहे राष्ट्रिय परिचय पत्र होस् चाहे भोटर आइडी होस् त्यो राखेर हिँड्नुहोस् भनेको, त्यो राखेर पनि नहिँडेको ई रिक्सा सवारी चालकहरूलाई हामीले कारवाही गरेर नगरपालिकाले तोकेको अनुसार कारवाही भइरहेको छ।
खासमा के के कारबाही चाहिँ गरिराख्नु भएको छ त्यसो भए होइन, जसले चाहिँ अतेर गरेर चलाइराखेको छ ती रिक्सा धनीलाई?
ती रिक्साधनीलाई नेपाल उपमहानगरपालिकाको कार्यपालिकाबाट निर्णय भए अनुसार उहाँहरूलाई 300 रुपियाँ चाहिँ जरिमाना, राजस्व शाखा जरिमाना काटेर चाहिँ हामीले छोड्ने गरेका छौँ।
जस्तै एक पटकलाई 300 रुपियाँ जरिवाना काटेर छोडिराख्नु भएको छ कि पटक पटक चाहिँ अटेर गरेर नियम उल्लङ्घन गरेर चलाइराखेका छन् तिनीहरूलाई पनि 300 रुपियाँ नै हो?
नै पहिला हामीले आज 3 दिन भयो चाहिँ जरिमाना काट्ला, तबसम्म त हामीले सम्झाइ बुझाइ छोड्ने गरेका थियौँ। अहिले अब जसले नेपाली नागरिकता बोक्दैन या नेपाली नागरिकता या अब पहिला त उहाँहरूले लाइसेन्स चाहिने हो, लाइसेन्स बोक्नुपर्ने हो। अब लाइसेन्स पनि बोक्नु भएको छैन भने नागरिकता बोक्नु पर्यो या भोटर आइडी बोक्नु पर्यो, केही न केही चाहिँ नेपाली नागरिक चाहिँ हो, उमेर पुगेको व्यक्तिले चलाएको छ भन्ने चाहिँ नखुलेपछि उहाँहरूलाई ल्याएर रातो प्लेटमा उहाँहरूले, रातो प्लेट भनेको व्यक्तिगत आफ्नो लागि हो, सवारी बोक्नको लागि होइन। उहाँहरूले रातो प्लेटमा पनि सवारी बोकेको कारणले गर्दा उहाँहरूलाई चाहिँ ल्याएर नेपाल उपमहानगरपालिका तोकेको बमोजिम 300 रुपियाँ जरिमाना गरेका छौँ।
जस्तै उहाँहरूलाई चाहिँ जरिवाना गर्नेदेखि लिएर सबै कागजपत्र चाहिँ चेक जाँच गरिराख्नु भएको छ। अब त्यो कार्यान्वयन मात्रै गराउनुहुन्छ कि यहाँहरूले सचेतनाको कार्यक्रम पनि गरिराख्नु भएको छ बेला बखत के रहेछ?
जहाँ हाम्रो ई रिक्सा चेकिङ हुन्छ त्यहाँ सचेतनामूलक हामीले बाजा पनि बजाएका छौँ। तपाईँहरू नगरपालिकासँग हातोमालो गर्नुहोस्। जस्तो हामीले के छ भने अब प्रत्येक सोमबार चाहिँ यातायातले ई रिक्साको ट्रायल लगिदिइराख्नु भएको छ, त्यसमा हामीले कोटा बढाइदिनु पर्यो भनेर पत्रचार पनि गरेका छौँ यातायात कार्यालयलाई। र ई रिक्साको कोटा हामीले निःशुल्क उहाँहरूको नागरिकता, ब्लड ग्रुप र मोबाइल नम्बर भएपछि हामीले निःशुल्क अनलाइन फारम पनि भरिदिने व्यवस्था मिलाएको छौँ। र 50 जना पुगेपछि उहाँहरूलाई हामीले मङ्गल प्रसाद महावीमा ट्राफीलाई हामीले चाहिँ पारिश्रमिक दिएर उहाँद्वारा तालिम, सचेतनामूलक र तालिम र चाहिँ उहाँहरूलाई आवश्यक ट्रायलमा आवश्यक पर्ने कुराहरू पनि सिकाउने हामीले नीति राखेका छौँ र हामीले माइकिङ पनि गरेका छौँ। जहाँ हाम्रो ट्राफिक हजुरले आउनुभयो भने जहाँ हाम्रो ट्राफिक चेकिङ हुन्छ त्यहाँ त्यो हामीले सचेतनामूलकको चाहिँ बाजा पनि बजिराखेको छ।
त्यसो भए नेपालगञ्ज उपमहानगरपालिकाको ई रिक्सा व्यवस्थापन गर्ने खासमा चाहिँ योजना चाहिँ के छ त?
खास नेपालगञ्जमा के छ भने दिनौँ जस्तो एक्सिडेन्ट हुने र उहाँहरू जेल जानुपर्ने, ई रिक्सा चलाउने भनेको निम्न स्तरको कारणले गर्दा उहाँहरूको न त इन्सुरेन्स हुने, न चाहिँ कागज हुने, बिना कागजपत्र, बिना लाइसेन्सको या बिना कागजपत्रको चाहिँ नहुने, बिमा पनि नहुने र उहाँहरूलाई चाहिँ झन्झट बेहोर्ने कारण त्यसको कारणले गर्दा नगरपालिकाले हातोमालो गरेर उहाँहरूको सहजीकरणको लागि यो गरेको कार्य हो।
जस्तै पूर्ण रूपमा चाहिँ व्यवस्थापन कहिलेसम्म गर्ने चाहिँ योजना छ नेपालगञ्ज उपमहानगरपालिकाभित्र जति पनि चल्ने चाहिँ ई रिक्साहरू छन् होइन?
अब हेर्नुहोस्, अब साउन 2 गतेदेखि अझै कडाइको हिसाबले हामीले हेर्छौँ, किनभने हामीले चाहिँ असार मसान्तसम्म उहाँहरूलाई टाइम दिएको छौँ। सवारी चालक अनुमति पत्र प्राप्त गर्नुहोस्, लिनुहोस्, नगरपालिकासँग हातेमालो गर्नुहोस्, फारम अनलाइन फारम खुल्छ, नबुझेको खण्डमा आउनुहोस्, हामी बुझाउँछौँ भनेको छौँ। र 2 गतेबाट हामी पूर्ण रूपले उहाँहरूको यातायातमा चाहिँ दर्ता भएको पनि हेर्छौँ, नगरपालिकामा सूचीकृत भएको पनि हेर्छौँ, सवारी चालक अनुमति पत्र पनि हेर्छौँ। अब त्यो कहिलेसम्म हुन्छ, के हुन्छ, अब जागरुक गर्ने हाम्रो भन्ने हो। हामी चाहिँ कति उहाँहरूले चाहिँ सचेतनामूलक गर्नुहुन्छ र हामीसँग कति चाहिँ सहकार्य गर्नुहुन्छ भन्नेमा निर्भर पर्छ।
कुराकानी गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटी र शम्भु थारू। अब बाँकी समाचार। लगातारको वर्षासँगै आएको पहिरो र कटानका कारण कर्णाली करिडोर सडक खण्डमा ठूलो क्षति पुगेको छ। करिडोरको कालीकोट खण्डमा पर्ने सडकको एक भाग भाँसिएर कर्णाली नदीतर्फ खसेपछि उक्त खण्डमा सवारी साधन सञ्चालन पूर्ण रूपमा बन्द भएको छ। वर्षाका कारण सडकको पर्खाल, ग्याबिन, जाली तथा अन्य संरचना भत्किएपछि यात्रु तथा मालवाहक गाडीहरू बीच बाटोमै अल्पत्र परेका छन्। सडकको ठूलो भाग नदीतर्फ बग्दा यातायात आवागमन पूर्ण रूपमा ठप्प भएको छ। बाँकेको डुडुवा गाउँपालिकाले सञ्चार नीति बनाउन लागेको छ। त्यसका लागि नेपाल पत्रकार महासंघ बाँके अध्यक्ष नवीन गिरीको संयोजकत्वमा मस्यौदा समिति बनाएको डुडुवाले बिहिबार सञ्चारकर्मीसँग अन्तर्क्रियात्मक छलफल गरेको छ। छलफलमा आफ्नो प्रारम्भिक मस्यौदा प्रस्तुत गर्दै पत्रकारहरूसँग सुझाव माग गरिएको छ। छलफलमा पत्रकारहरूको सुझाव ग्रहण गरेका डुडुवाका प्रमुख प्रशासकीय अधिकृत विक्रम गिरी, समितिका सदस्य सचिव समेत रहनुभएका सूचना अधिकारी सञ्जय कुमार कर्ण लगायतले पत्रकारको हितमा हुने गरी सञ्चार नीति बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले प्रदेशको आर्थिक विकासको मेरुदण्डका रूपमा तीन ठूला सहरी क्षेत्रलाई उपमहानगरपालिका घोषणा गर्ने नीति अघि सारेको वर्षौं भइसकेको छ। रूपन्देहीको बुटोल भैरहवा, बाँकीको नेपालगञ्ज कोहलपुर र दाङको घोराही तुलसीपुरलाई एकीकृत गरी महानगरका रूपमा विकास गर्ने योजना शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा अघि सारिएको थियो। सरकारको नीति तथा कार्यक्रममा लिपिबद्ध भएको यो विषयले त्यस बेला ठूलै उत्साह जगायो, तर घोषणाको आधा दशक बितिसक्दा समेत लुम्बिनीमा महानगर बनाउने योजना अल्पत्र जस्तै अवस्थामा पुगेको छ। निजी क्षेत्रका रोजगारदाताहरूलाई श्रम संसार प्रणालीमा जोड्दै आन्तरिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले हिजो नेपालगञ्जमा छलफल गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले निजी क्षेत्रका रोजगारदाताहरूसँग सरोकारवालाको पुलका रूपमा छलफलको आयोजना गरेको हो। दैनिक नेपालगञ्जमा खबर छ। पूर्व खेलाडी समाज बाँकेले जिल्लाको खेलकुदको जगलाई बलियो बनाउन विभिन्न संस्थागत गतिविधिलाई तीव्रता दिने भएको छ। बिहिबार हिजो आयोजित पत्रकार सम्मेलनमा समाजका अध्यक्ष प्रकाश बहादुर श्रेष्ठले प्रतियोगिता आयोजनासँगै खेल गतिविधिलाई तीव्रता दिन लागि जानकारी समेत दिनुभएको छ। बाँके जिल्ला स्तरीय मेयर कप अन्तर विद्यालय छात्र छात्रा अन्डर 18 फुटबल प्रतियोगितामा कृष्ण माध्यमिक विद्यालय कोहलपुर, ज्ञानोदय माध्यमिक विद्यालय खजुरा, पशुपति माध्यमिक विद्यालय राँझा र जयबागेश्वरी माध्यमिक विद्यालय नेपालगञ्जले विजयी सुरुवात गरेको छ। हिजो भएको खेलमा चारवटै टोलीले प्रतिस्पर्धीलाई पराजित गर्दै दोस्रो चरणतर्फको यात्रा तय गरेको छ। बाँकेको कोहलपुर नगरपालिका 10 चटार स्थित बागेश्वरी एकाडेमी जिल्ला स्तरीय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप 2083 आयोजना गर्ने भएको छ। विद्यालयले जेठ 30 र 31 गते 2 दिन जिल्ला स्तरीय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप 2083 आयोजना गर्न लागेको हो। विद्यालयका सञ्चालक समितिका अध्यक्ष किशन गुरुङले शिक्षा सँगसँगै खेलकुद पनि विद्यार्थीका लागि उत्तिकै महत्त्वपूर्ण रहेको प्रतियोगिता आयोजना गरिन लागि बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँके बैजनाथका 76 किसानलाई अनुदानमा डिजिटल तराजु वितरण। बैजनाथको एक विद्यालयको जग्गा कब्जा हटाउँदा प्रहरी हवलदारमाथि साङ्घातिक आक्रमण। आज विश्व बालश्रम विरुद्धको दिवस। बालश्रमको समस्या उस्तै। बाँके डुडुवा गाउँपालिकाले सञ्चार नीति बनाउँदै पत्रकारहरूसँग सुझाव माग। लुम्बिनीमा नारामा सीमित 3 महानगरको सपना। कर्णाली करिडोर भाँसियो, यातायात सेवा ठप्प। र बाँके मेयर कप अन्तर विद्यालय फुटबल कृष्णमावि ज्ञानोदय, पशुपति र सेन्ट थोमस विजय। कोहलपुरमा बागेश्वरी एकाडेमी जिल्ला स्तरीय खुल्ला ताइक्वान्डो हुँदै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छु। आज जेठ 29 गते शुक्रबार 12 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।